21 वर्षीय नेत्री रञ्जु दर्शनालाई काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार बनाएको विवेकशील नेपाली पार्टीले 13 वर्षभित्र काठमाडौँलाई संसारकै सुन्दर सहर बनाउने परिकल्पनासहित चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। यद्यपि यो घोषणापत्र वा प्रतिबद्धताको रूपमा नभई परिकल्पनाको ढाँचामा छ। काठमाडौँलाई सन् 2030 मा विश्वकै चर्चित टाइम्स म्यागजिनको कभरमा समावेश गर्ने लक्ष्यसहितको घोषणापत्रमा विभिन्न 5 किसिमका अवधारणा समावेश गरिएको छ, जसलाई झन्झटमुक्त र सुविधामुक्त सहर, गरिखाने उद्यमशील सहर, धुलो धुवामुक्त हराभरा सहर, हिँडौँ हिँडौँ लाग्ने झिलिमिली सहर र विविधता झल्काउने विविधता मुक्त सहर उपशीर्षकमा सचित्र व्याख्या गरिएको छ। विवेकशील नेपालीका परिकल्पनाका तस्बिरहरू यस प्रकार छन्। सन् 2030 मा काठमाडौँलाई टाइम्स म्यागजिनको कभर स्टोरी बनाउने सपनामा यस तस्बिरमा देखिन सकिन्छ। यहाँ एक युवकले झन्डा बोकिरहेको तस्बिर छ। यो सन् 2030 को टाइम्स म्यागजिनको कभर पृष्ठ हो। यसमा संसारकै सुन्दर सहर काठमाडौँ शीर्षकमा कभर स्टोरी प्रकाशित छ। मेरो सरकार मेरो सेवक सरकार नारा भित्तामा लेखिएको यो तस्बिर 13 वर्षपछिको काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को कार्यालय हो। यहाँ सरकारी कर्मचारीले सेवाग्राहीलाई नमस्कार गरिरहेका छन्। त्यसमाथि एउटा पत्रिकाको कटिङ पनि राखिएको छ, जसमा भ्रष्टाचारीमाथि लेखिएको शून्य सहनशीलता विश्वका लागि नमुना हुने भन्ने समाचार शीर्षक देखाएर भ्रष्टाचार मुक्त काठमाडौँको परिकल्पना गरिएको छ। तस्बिरमा केही समाचारहरू छन्। यी पत्रिकाहरू 7 फेब्रुअरी 2030 का हुन्, जसमा सकारात्मक समाचारहरू मात्रै प्रकाशित भएको देखिन्छ। काठमाडौँ हराभरा हुनेछ। मेट्रो रेल र बिजुलीबाट साझा बस चल्नेछन्। नेपाली उत्पादकहरूले प्रोत्साहन पाउनेछन्। सडकमा अन्य सवारीसँगै साइकलको पनि लेन हुनेछ। फोहोरहरू फालिने मात्र छैनन्, पुनः प्रयोग हुनेछन्, जहाँ फरक फरक प्रकृतिका फोहोरहरूका लागि फरक फरक डस्टबिन राखिएको हुनेछ। यस तस्बिरबाट के देखिन्छ भने काठमाडौँ उद्यमशील पनि हुनेछ। फेसबुकका मालिक मार्क जुकरबर्ग नै नेपाल आएर नेपाली युवासँग सहकार्य गरिरहेको यस तस्बिरमा देख्न सकिन्छ। काठमाडौँ 24 घण्टा खुला रहनेछ। 13 वर्षपछिको घण्टाघर मार्ग हो यो, जहाँ रातको समय पनि उत्तिकै चहल पहल देखिन सकिन्छ। यस स्मार्टफोनबाट के देखिन्छ भने काठमाडौँ हिँडडुल गर्न र रमाउन योग्य हुनेछ। हिँड्न योग्य मात्र हुने छैन, प्रविधि मैत्री पनि हुनेछ। अर्को रोचक कुरा त के छ भने काठमाडौँलाई साइकल सिटीको रूपमा विकास गरिनेछ। यो तस्बिरमा रहेको एउटा सानो बोर्डमा लेखिएको छ, साइकल चलाऊ पैसा कमाऊ, रु 5 प्रति किमी, अर्थात् तपाईँले 1 किलोमिटर साइकल कुदाए बापत 5 रुपियाँ कमाउनुहुनेछ। साथै ऊर्जा प्लस काठमाडौँ भनेर प्रतीक्षालयमा पनि सोलर जडान गरिएको देखिएको छ। थप पर्यटक लोभ्याउनका लागि काठमाडौँमा सांस्कृतिक प्रस्तुतिहरू देखाइनेछ। यसले संस्कृतिको प्रचार प्रसार त हुनेछ नै, थुप्रैले रोजगारी पनि पाउनेछन्। र अन्त्यमा फ्रान्सका मेयरले यहाँको सहर रूपान्तरणका लागि काठमाडौँसँग सल्लाह लिन लागेको सपना देखिएको छ।